के छ साथीहरू, धेरै दिन भयो होला नि मलाई युट्युबमा नदेख्नु भएको, कतिजना त पिर गरिसक्नुभयो होला। हामी आमा छोरी यता हस्पिटलको बसाइ छ अहिले 4-5 दिनदेखि, 4 दिन भयो। भोलि डिस्चार्ज दिन्छु भनेको छ। अनि अपरेसन हो नि त, त्यसले गर्दाखेरि धेरै भिडियोहरू बनाउन पाइएन। आफ्नो दुखाइ एकतिर हुन्छ, बच्चाको स्याहार गर्नुपर्ने अर्कोतिर हुन्छ। अनि फेरि यता सबैजना भनेको यहाँ एकजना, उता एकजना, उता एकजना हुनुहुन्छ कि, भनेको तिनजना, म सहितले चारजना हो कि यहाँ। अनि यहाँ पल्लोमा चाहिँ बच्चालाई अलिक के भयो क्या हो, अनि उसलाई चाहिँ त्यो के भन्छ, यसरी यो बत्ती बालेर कसरी राख्नु परेको छ। सायद अब भोलि हामी सबैजनाको चाहिँ एकै दिनको डेलिभरी हो। अनि सी सेक्सनवाला चाहिँ हामी यहाँ दुईजना छौँ, दुईजना नर्मलवाला हुनुहुन्छ। नर्मलवालाहरू चाहिँ यसो इसु इसु हिँड्नुहुन्छ क्या अब आफ्नो बच्चाहरू बोकेर। अनि हामी सी सेक्सन गरेकोहरू चाहिँ बिस्तारै उठ्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ, नभए दुखेर मरिहालिन्छ। हाँस्न हुँदैन रहेछ, घरिघरि कसैको फोन आएकै गर्छ कि अहिले उता कताबाट, अनि के के भनेर हँसाउन खोज्नुहुन्छ। आफू हाँस्यो भने तल दुखेर मर्छु। अनि त्यस्तै छ। मेरी छोरी चाहिँ अहिले सुतिराख्नु भएको छ यहाँ। औ सरी, देखिएन मजाले, यसरी देखाउँछु। उहाँ सुतिराख्नु भएको छ। आज चाहिँ उहाँलाई किन किन सुत्न मन। अनि आज डिस्चार्ज दिने कुरा भएको थियो। अनि फेरि के भयो भने, मेरो बेलुका 10:40 लेखेको छ कि यसमा, फेरि कुनैमा 10:20 छ, कुनैमा 10:40 छ। के हो, 10:40 भनेको त लगभग 4 तारिकको इन्डिङ डे हो नि त। अनि सो अब एक दिन बस भनेको छ र भोलि दिन्छु भनेको छ, भोलि दिन्छ होला डिस्चार्ज। अनि यहाँ दुईजना सी सेक्सन अनि दुईजना नर्मल भनेर नै, अनि उहाँहरूको चाहिँ अब नर्मल गर्नेहरू चाहिँ अब हुन त कतिलाई त गाह्रो पनि हुन्छ होला। अनि उहाँहरू चाहिँ अब सुइसुई हिँड्नुहुन्छ। अनि मैले अघि नै भन्ने के अरे तपाईँलाई अरू पनि देखाउँछु। ए खाना यस्तो दिन्छन्। अनि त्यो काँचो छ पाप्रिका। अनि यो खाना सुत्केरीलाई अब हाम्रो नेपालमा चाहिँ ज्वानोको झोल, झोलिलो पदार्थहरू खुवाउँछन् नि त, दुध आउँछ भनेर। यहाँ चाहिँ यस्तो नै खाना परिरहेछ। अनि यहाँनिर छ मेडिसिन। यो मेडिसिन चाहिँ के अरे भोलि खाने हो क्या, आज पनि होइन, भोलि पनि लगभग 9 बजे खाना खाइसके पछाडि खाने हो। भोलिको लागि आजै खोलेर दिएका छन् मेडिसिन। नेपालमा चाहिँ के हुन्थ्यो भने मेडिसिन खानुभन्दा जस्ट 10 सेकेन्ड अगाडि खोल्ने अनि खाने, खोलेर कति बेर राख्नु हुँदैन भन्थ्यो कि। अनि होला भन्नुहुन्थ्यो। लास्टमा यहाँ त एक भोलिको लागि अहिलेको औषधि, फेरि भरे बेलुका खाने औषधि चाहिँ एकछिनमा ल्याइदिन्छन् क्या फेरि। अन्त के गरेको मलाई थाहा छैन, बाहिर खोलेरै राख्ने औषधि हो कि। अनि अब मेरो चाहिँ सी सेक्सन गरेको कारणले गर्दाखेरि चाहिँ हिजोसम्म दुध आएको थिएन, जस्ट अलिअलि त्यो पानी जस्तो त्यो स्टार्टिङको आएको थियो। आजबाट चाहिँ दुध अलिअलि आएको छ, तर खोइ मजाले तान्न पनि मजाले तानिरहेको छ, तर छोरीलाई पुगेको छैन कि जस्तो फिल भइरहेछ मलाई चाहिँ। अनि बरु घरमा गयो भने त पम्प गरेर, यहाँ मैले फेरि पम्प गर्ने ल्याइनँ। अनि यहाँ फेरि नर्मल्ली आफ्नै दुध चुसा भन्दो रहेछ कि, अनि चुसाएन भने बरु फर्मुला दिँदो रहेछ त्यो खुवाउने। अनि नदिइसकेपछि अनि अब घरमा गयो भने त पम्प गरेर थाहा हुन्छ नि त कति आयो, अनि बच्चालाई खुवाउँदा कति खुवाउने भन्ने कुरा नि मेजर हुन्छ। अनि चाहिँ हो कि, अनि अरू बेला खाने बित्तिकै सुतिन्छ छोरी, आज चाहिँ खाएर अहिले हेर्नु न, सुत्नलाई उसलाई यहाँ उसको बेड छ यहाँ, यसमा पनि राख्न मिलेन, यहाँ यसमा मसँग पनि सुत्न मानिरहेकी छैन। अनि मैले उसलाई बोकिरहेको छु। आजै हो, तर न म यसरी बोक्दिनँ, अब हाते बानी लाग्छ भनेर पनि हो एउटा। अर्को भनेको निदाएपछि घुत्रुक्क सुताइदिन्छु, उठ्ने अनि ऊ रुन थालिसकेपछि उठेर दुध खुवायो, अनि डाइपर साइपर चेन्ज गरिदिन्छु, अनि फेरि सुताइदिइहाल्छु क्या खुवाएर। त्यही भएर उसले आज चाहिँ किन भुइँमा सुत्न मानेको छैन र यहीँ छ मेरी काखमा राखेको छु। अनि यो हातले चाहिँ उसले गालाहरू कोरिसक्यो कि, अनि उसको पन्जा यहाँ छ, तर पन्जा लगाइदिन खोजेको ठुलो परेछ पन्जा, भएन कि साइजै मिलेन र यत्तिकै छ। अनि यस्तै छ साथीहरू, यस्तो यस्तो खानेकुराहरू खाना दिइरहेका छन्। अनि मैले यिनीहरूले खानेकुरा त अब हेल्दी नै हुन्छ हुन त, जस्तै गिलीमाम हरेक कुराहरू दिन्छन् दिन चाहिँ। यो के भयो भने अस्ति सुत्केरी नभइकन मैले भनिसकेको छु, म लगभग बच्चा जन्मिनुभन्दा 2 दिन अगाडि नै एडमिट भएको कि, बच्चा चलेन भनेर आएको, लास्टमा चल्न चाहिँ चलिरहेको छ। म चाहिँ घरमा बेसी काम गर्ने, यताउता बस्न मन लाग्दैन थियो र बेसी काम गर्ने भएर मैले फिल नगरेको रहेछु। यहाँ आइसकेपछि मजाले चल्यो, तर अब छिरे पछाडि जान दिँदैन रहेछ। नदिएपछि अनि सी सेक्सन 10 घन्टा व्यथा लागिसके पछाडि चाहिँ घरै खोलेन, नखोले पछाडि चाहिँ अनि सी सेक्सन गर्नु परेको थियो, इमर्जेन्सी गर्नु परेको थियो गर्दा पनि। अनि त्यतिखेर खानाहरू चाहिँ अब कस्तो के दिन्छ भन्ने कुरा त आफूलाई थाहा छ नि त। अनि आफूलाई थाहा भइसकेपछि चाहिँ अनि चिकन ल्याइदिएको थियो एकचोटि, एकचोटि फिस ल्याइदिएको थियो, फिस चाहिँ खाएँ मिठो लाग्यो। एकचोटि चिकन ल्याइदिएको थियो, बाफ्रे के को खान सक्नु उसिनेको चिकन। अनि मेरो पालो अनि अहिले चाहिँ ल्याइदिन्छ, मासु लिएर आउँछन्, म मासु खाँदिनँ भनिदिन्छु। अनि उसिनेको हुन्छ नि त यिनीहरूको, म खाँदिनँ भन्छु। अनि खान नखाएपछि अनि अन्डा ल्याइदिनु थालेका छन् मलाई। अब यो काँचो चाहिँ कसरी खानु थाहा छैन। अनि यहाँ चाहिँ जम्मा हामी तिनजनाको यो बेडको तिनजनाको चाहिँ छोरी छ, ऊ यो परको बेड हुनेको चाहिँ छोरा छ। यहाँ अर्को एउटा बेबी आइसकेको छ, पोलिसको बच्चा हो चाहिँ। अनि तिनजना पोलिसको बच्चाको बिचमा नेपालीको बच्चा छ यहाँ हाम्रो। यस्तै साथीहरू, भोलि अब सायद मेरो हस्पिटल बसाइ आज इन्ड हुँदैछ। भोलि चाहिँ बेलैमा मलाई डिस्चार्ज दिए हुन्थ्यो भन्ने यस्तो भएको छ कि खानेकुराहरू पनि अब रुच्दैन यिनीहरूको। अनि मैले एउटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ हस्पिटल ब्याग यहाँ हेर्नु न मेरो उतल छ। यहाँनिर चाहिँ डाइपरदेखि लिएर अनि बेबीलाई लाउने लुगादेखि लिएर सबै यिनीहरूले दिँदो रहेछ कि। अनि त्यो लिएको सामानहरू सबै जस्ताको त्यस्तै छ। अनि मैले चाहिँ यत्रो दुःख गरेर ल्याएँ भनेर कपडा चाहिँ आफ्नै लगाइदिँदैछु अहिले, हिजो र आज चाहिँ आफ्नै लगाइदिँदैछु। अनि मेरो पनि कपडाहरू धेरै ल्याएँ, सामानहरू जस्ताको त्यस्तै छ लगेजमा। अनि हुन त खासै त्यस्तो धेरै पनि चाहिँदैन रहेछ क्या, अब थाहा थिएन स्टार्टिङ हो भनेर ल्यायो, तर जस्ताको त्यस्तै छन् लुगाहरू। आफूलाई फेर्ने एक दुईवटा, अनि अरू त खासै त्यस्तो नचाहिने कि। अनि बच्चाको लागि त एभ्रिथिङ यिनीहरूले नै दिँदो रहेछ, त्यही लगाउने। तर यिनीहरूले त्यही लगाउने अनि त्यो धुँदा रहेछन्, अनि फेरि त्यो अर्को बच्चाहरूलाई त्यसरी युज गर्दा रहेछन् गर्न त। तर अब लगाएकै लुगाहरू युज गर्नु भन्छन् नि त, सफ्ट पनि हुन्छ, हरेक कुराको हुन्छ भनेर। अनि सबै यिनीहरूले दिँदो रहेछ है लुगाहरू चाहिँ। अनि डाइपरहरू पनि सबै यिनीहरूले दिँदो रहेछ। अनि वेब्सहरू पनि सबै यहीँबाट पाएको, यहीँबाट हुने भएकोले मेरो सामानहरू जस्ता त्यस्तै छ। अनि धेरै
सो फाइनली साथीहरू, म चाहिँ घर जाँदैछु अहिले। कामबाट काम गर्ने त्यो स्टाफलाई छोडेर जाँदैछु, किनभने म हस्पिटल जानुपर्ने भयो आज, अब डिस्चार्ज हुने भयो नि त, त्यसको लागि। अनि अब त्योभन्दा पहिला घर गएर अनि केही सामान लिएर जानुपर्ने छ, हेर्दै गर्नु होला है त। केही थाहा हुँदैन यार, के चाहिन्छ के कसो गर्छ, सजिलो चाहिँ रहन्छ है बाबुआमालाई। यो एउटा चाहिँ किनेको थियो अस्ति नै, त्यो थाहा छ। अब यसमा ओछ्याउने के हो कसो हो, बुढीले बेबी ऱ्याप भन्थ्यो, यो ऱ्याप गर्ने हो कि होइन, हैरान। यहाँ चाहिँ अब बेबीको यो स्ट्रोलर छ, यो भरे हेरौँ ल। अनि यहाँ सुत्ने पनि बनाएको छ, सो भरे ल है साथी हो, लाग्यो। ट्याक्सीमा जानु पऱ्यो नि, यतिको हल्लाउँदै जानु कुरो भएन। ट्याक्सी खोइ आउँदैछ 2 मिनटमा। फाइनली आइयो है, आइयो हस्पिटल आइयो।
आयो साथीहरू, अब चाहिँ बल्ल यो के हो थाहा छैन। यो चाहिँ मेरो छोरी हो। फाइनल्ली मेरो छोरी ग्रेजुएट भइसक्यो जानलाई। छानो यता लगेजहरू रेडी हुँदैछ, त्यहाँ खानेकुरा छ, खानु पऱ्यो। अनि त्यस पछाडि म पनि रेडी हुन्छु। अनि हामी आज चाहिँ घर जाँदैछौँ। फाइनली हस्पिटलको बसाइ सकिएर अब हामी आमा छोरी जाने तयारी। ऊ त रेडी भइसक्यो, म पनि फाइनली रेडी भएँ। तातो लुगा लाएर अब जाने। लास्टै खुसी लागेको छ घर जाने भनेर। हस्पिटलको बसाइ 6 दिन 7 दिन लगभग भइसकेको थियो क्या। अनि यहाँमध्ये हामी 4जना बसेका थियौँ, 2जना सिजर 2जना नर्मल थियो। हामी 3जनालाई चाहिँ दियो, एकजना अर्को सिजरवालालाई चाहिँ दिएन रहेछ आज, उहाँलाई भोलि दिन्छ होला। अनि गाइस रेडी भयो। अब 2देखि 3 बजीको बिचमा भनेको छ, 2 बज्न लागिहाल्यो। अनि निस्किन्छौँ हामी यता।
के छ हस्पिटल छोड्ने अब?
आउनु आउनु।
रुँदैछ त पुगली। ओके, किन रुकियो? भोक लागेर हो? Okay,
With her, okay.
okay, can I?
Yeah.
With me?
Yeah.
Oh my.
Thank you. Thank you for everything.
Photo खिच्दैछु न एउटा।
We are going home. मान्छे
खै के सानो मान्छेलाई हेरौँ।
ल
मेरी छोरी घर जानलाई रेडी भइन्।
निदाइदियो केटीलाई।
Finally wait is over. So hospital baby अनि यहाँ बेबी यता हामी चाहिँ जान लाग्यौँ घर। अर्को पनि लिएर जानुभयो। पापा कि परी लिएर हिँड्नुभयो।
Yes.
More. Okay. And it shouldn't be on the center. It should be left or right side.
Uh-huh.
Okay?
Okay.
You can sit front side.
Oh, yeah, okay. Yes.
तपाईँ जानु, म यहाँ बस्छु।
Now click here.
Okay. Yes.
Okay.
And this blue is for this.
Okay. Okay, thank you. बाबा बाहिर, छोरी यहाँ, छोरीको आमा यहाँ। For baby.
I don't think so, but okay.
मेरो बुढो फेरि
अब सानो मान्छे घर आयो।
हिँड्नु न।
साथीभाइहरू, फाइनल्ली मैले मेरो परिवार घरमै ल्याएर जम्मा गर्न सफल भएँ।
घर आइपुग्यौँ। को मेरो छोरी?
मेरो छोरी यहाँ बसिरहेछ। ल फाइनल्ली साथीभाइहरू, मेरो परिवारहरू आइपुगे। I'm so happy. अब हामी भित्र जान्छौँ है त।
चाबी दिएछ।
उसलाई चाहिँ सुतेको सुतै गर्नुपर्छ जति बेला पनि। उहाँ मान्छेहरूकै आँखा हेरेर यत्र यत्र खेल्दै लगिरहेको थियो अघि, हामीले चाहिँ सुतेको सुतै गर्छ।
अनि सुतेको राम्रो कि नराम्रो तपाईँलाई? सुतेको राम्रो कि नराम्रो? मलाई अनि हेरेर दुःख दिने भएको भए त म सक्थेँ होला र।
घरिघरि यसो हेरेर बाउ आयो भनेर खुसी हुनु, बाउसँग खेल्नु, उसलाई मतलबै छैन, सुत्दिन पायो भयो।
अब हेर्छ नि।
अब घरमा आएपछि चाहिँ सुत्दिन पाए हुन्थ्यो, अब घरमा आएपछि झगडा गर्ने हो कि त्यो टेन्सन छ मलाई। के धोब्रे
बाउ छोरी अब हामी घरभित्र छिर्यौँ। Welcome home छोरी। यता फर्काइदिनु न। मेरो प्रिन्सेस ल्याउनु।
Welcome.
ल फाइनल्ली हामी आइपुग्यौँ।
चाबी म उठाउनु। ल सानो मान्छे, ल छाली सानो मान्छे,
उता दियो नि होला नि।
सानो मान्छेलाई चिसो हुन्छ होला नि, टेन्सन लाग्यो मलाई। आचु चिसो भयो,
उता भएन, एउटा हातले गर्नु न,
चिसो भयो, चिसो भयो।
एउटा हातले लगाइदिनु न। हातले बाउदिनु न, हातले। ल ल ल छोरा, ल मेरो छोरी सिकाइदिनु हातले।
त्यहीबाट थालीबाट।
ल सानो छोरोलाई, सानो छोरो ज्ञानी हुनु है, धेरै मम्मी बाबालाई दुःख नदिनु है सानो।
उता टेबलमाथि राख्नु।
बिस्तारै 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 बुढी, उठाउँ उठाउँ। Welcome home सानो। ओ सानो मान्छे त आयुची आयुची। ओ लो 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 लो, एकछिन त चिसो भयो, चिसो भयो क्या मलाई यो।
छोड्नु न छोड्नु। Welcome home Ayushi. भयो भयो, भित्र गर्नु।
सो साथीहरू, फाइनल्ली हाम्रो छोरी चाहिँ घर प्रवेश गरिसकेकी छिन्। यता हेर्दैछ, यता हेर्दैछ। ल ऊ अब भर्खर भर्खर बुबु खाइन्, भर्खर बुबु खाइन्, अनि त्यसपछि त रुन उसको सुरु भइपुग्यो।
भयो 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 भयो, बुबु खाने।
Welcome home. यो चाहिँ बेबीको सुत्ने कोक्रो हो। यो बेबी यसमा सुत्छिन्। भोलिदेखि, भोलि पर्सिदेखि अलिक ठुली भएपछि बेबी यसमा बाहिर घुम्न जान्छन् है त। है सानो, है
सुन्दैछु छोरी। हस् हस्,
हज भनिदेऊ।
बुबु खान्छु छोरी, अब फेरि बुबु खान्छु ल, बुबु खान्छु
ऊ दाँत आए जस्तै देखिएको छ, त्यो दुध लागेको होला।
ल ल, दुध खान्छु।
हेर्नु भयो घर आएपछि फेरि आँखा चिम्ली गई।
छैन, बट्टा दिँदैछु।
ए छानी, ए छानु, घर आइपुग्नु भयो हजुर। अच्छा अमो bless you, God bless you हामी छोरीलाई, गड ब्लेस you.
God bless you.
चिसो लागेको देख्यौ, यो तल उ गरेर लगाइदेऊ। कस्तो चिसो छ बेबी, उ गरिदेऊ न प्लिज, मोजा लगाइदेऊ न।
मोजा कहाँ थियो? त्यहाँ कि यहाँ लगाइदिएँ।
थाहा छैन, उतै खोलेको होला। किन्न त अब कति कुरा बुढीले अनलाइन किनेकी छ थाहा हुँदैन आफूलाई, अनि त्यहाँबाट कति कुरा किनेको पनि बिर्सिहाल्दो रहेछु लास्टमा। के हो के हो। ल अब तयारी त केही छैन, यसो घरमा चाहिँ नि बेबी भित्र आउँदाखेरि यसो गर्थेँ, अब कामको काम भ्याइँदैन, यस्तै छ परदेशमा, अब हुन्छ त होला नि।